सत्ता परिवर्तनका सम्बन्धमा बाहिर आएको हल्लामा कुनै सत्यता नभएको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माद्वारा स्पष्ट। युवा विद्यार्थी स्वदेशमै बस्ने वातावरण निर्माणका लागि विश्वविद्यालयको अग्रसरता अपरिहार्य रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। महासमितिबाट पारित दस्तावेजलाई अन्तिम रूप दिन केन्द्रीय समितिमा लैजाने नेपाली कंग्रेस पदाधिकारी बैठकको निर्णय। विद्युतीय सामग्री र ब्रेक सुमा लुकाएर गत वर्ष साउन 2 गते 31 अर्ब रुपैयाँभन्दा बढीको सुन तस्करी भएको सीआईबीद्वारा जानकारी। र उत्तरी म्यानमारमा बाढीका कारण 2000 भन्दा बढी घर परिवार विस्थापित। समाचार विस्तारमा। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सत्ता परिवर्तन हुने भनी बाहिर आएका समाचार सत्य नभएको बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज बसेको मन्त्री परिषदको बैठकमा प्रधानमन्त्री प्रचण्डले सत्ता समीकरणको विषयमा सत्यता नरहेको र यही गठबन्धन लामो समयसम्म चल्ने बारे जानकारी गराउनु भएको प्रवक्ता शर्माले बताउनुभयो।
प्रधानमन्त्रीले केही ब्रिफ गर्नुभयो र जुन बाहिर मिडियामा आएका कुरा र यथार्थ कुरा के हो भन्ने विषयमा उहाँले ब्रिफ गर्नुभयो। खास गरेर नेकपा एमालेका अध्यक्ष र सम्माननीय प्रधानमन्त्रीज्यूको हिजो पनि आज पनि बैठक भएको कुरा बाहिर आएको थाहा पाउनु भएको छ। जति पनि अब बाहिर एउटा यस असमझदारीहरू भए, असमझदारी बढे भन्ने जुन खालका चर्चा परिचर्चा र्युमर छ जुन कुराहरू भए ती सबै कुराहरू असत्य हुन्, त्यस्तो छैन। हाम्रो छलफल अत्यन्तै सकारात्मक ढङ्गले अगाडि बढिरहेको छ। यो गठबन्धन लामै समय जाने स्थिति बनेको छ भनेर प्रधानमन्त्रीले ब्रिफ गर्नुभएको छ र हामीलाई पनि त्यस्तो खालको फिल अथवा यो के होला, सरकार के होला भन्ने खालको जसरी मिडियामा बाहिर आएको छ त्यो खालको स्थिति होइन।
मन्त्री शर्माले सत्ता गठबन्धनका शीर्ष नेताबीच सकारात्मक छलफल चलिरहेको र बाह्य कुरा आएका कुरा यथार्थ नभएको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले युवा विद्यार्थी स्वदेशमै बस्ने वातावरण निर्माणका लागि विश्वविद्यालयहरूको अग्रसरता अपरिहार्य रहेको बताउनु भएको छ। पूर्वाञ्चल विश्वविद्यालय सभाको 39औं बैठकलाई आज सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले पछिल्लो समय विदेशी युवा विद्यार्थीको संख्या वर्षेनी बढ्दै गएकाले त्यसलाई रोक्नुपर्नेमा जोड दिनुभयो। पाठ्यक्रममा आमूल परिवर्तन गरेर अध्ययन सँगसँगै उद्यम अथवा निर्वाहमुखी रोजगारीको व्यवस्थाका लागि विश्वविद्यालयले विशेष भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता औँल्याउनुहुँदै प्रधानमन्त्री प्रचण्डले वैकल्पिक साधन स्रोतको खोजीका लागि पनि ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री प्रचण्डले जैविक विविधताको संरक्षण, जलवायु परिवर्तनको बढ्दो प्रभाव घटाउनका लागि सूक्ष्म खोज अनुसन्धान, प्राकृतिक सम्पदा र परम्परागत ज्ञान सिपको संरक्षणमा लाग्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच सरकारको काम कारबाहीलाई थप प्रभावकारी बनाउने बारेमा छलफल भएको छ। प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष ओलीबीच आज भएको 3 घण्टा लामो भेटवार्तापछि बाहिर हल्ला चलाए जस्तो वर्तमान सरकारको समीकरणमा कुनै समस्या नरहेको र समस्या आउन नदिने बारेमा छलफल भएको प्रधानमन्त्री प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्ड र एमालेका अध्यक्ष ओलीबीच मन्त्री परिषद पुनर्गठन, शान्ति प्रक्रियाका बाँकी काम चाँडै टुङ्गोमा पुर्याउने लगायतका समसामयिक विषयमा समेत छलफल भएको थियो। सरकारले विभिन्न कालखण्डमा भएका ठूला भ्रष्टाचारका 25वटा काण्डको छानबिन गर्न शक्तिशाली आयोग गठन गर्ने तयारी गरेको छ। आजको प्रतिनिधि सभाको बैठकमा गृहमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम अन्तर्गत उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचारका घटनालाई राजनैतिक दाउपेचको शिकार हुन नदिन सरकार प्रतिबद्ध भएर लागि परेको बताउनुभयो। बाहिर चर्चामा आएका भ्रष्टाचारका प्रत्येक प्रकरणको छानबिनका लागि राजनीतिक नेतृत्व तयार भई अख्तियार प्राप्त नेतृत्वले राजनीतिक स्वार्थ प्रेरित नभई निष्पक्ष अनुसन्धान गर्ने हो भने मुलुकमा भ्रष्टाचार न्यूनीकरण हुँदै जाने गृहमन्त्री लामिछानेले बताउनुभयो। यसैगरी बैठकमा सांसदहरूको प्रश्नको जवाब दिनुहुँदै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले विश्वविद्यालयमा दलीय राजनीति बन्द गर्ने प्रतिबद्धता जनाउनुभयो। शिक्षा मन्त्री श्रेष्ठले तालाबन्दी गरेर विद्यार्थीको पढ्न पाउने हक हनन गर्नेलाई कारबाही गर्ने अठोट व्यक्त गर्नुभयो। बैठकमा अर्थमन्त्री वर्षमान पुनले बजेट नीति तथा कार्यक्रम अनुसार नै ल्याइएको स्पष्ट पार्नुभयो। अर्थमन्त्री पुनले समन्यायिक बजेट विनियोजनका लागि बजेट प्रणालीमा सुधार गर्दै लैजाने प्रतिबद्धता पनि जनाउनुभयो। बैठकमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले जलस्रोत विधेयक 2081 माथि विचार गरियोस् भनी राख्नु भएको प्रस्तावको सैद्धान्तिक छलफलमा भाग लिँदै सांसदहरूले नेपालको जलस्रोतको भरपूर सदुपयोग गरी अधिक मात्रामा विद्युत उत्पादन गर्ने र बेच्ने गरी योजना बनाउनु पर्नेमा जोड दिनुभयो। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका तर्फबाट अर्थमन्त्री वर्षमान पुनले लोकसेवा आयोगको 64औं वार्षिक सभा समक्ष पेश गर्नुभयो। यसअघि प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराउनुभयो। बैठकमा सांसदहरूले खोटाङ जिल्लामा एक बालिका आफ्नै शिक्षकबाट बलात्कृत भएको भन्दै त्यस्तो अपराध गर्ने शिक्षकलाई कडा कारबाही गर्न र आजीवन शिक्षण पेसाबाट प्रतिबन्ध लगाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसदहरूले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राजनीतिक कार्यकर्ताले स्वास्थ्यकर्मीको मनोबल घटाउने कार्य गरेको, काम सकिए पनि निर्माण व्यवसायीलाई समयमा भुक्तानी नदिँदा समस्या भएको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसदहरूले संविधान संशोधन गर्न सबै दलहरूले छलफल गर्नुपर्ने, माध्यमिक शिक्षा परीक्षा एसईईमा आधाभन्दा बढी विद्यार्थी अनुत्तीर्ण भएकाले सामुदायिक विद्यालयको शिक्षण पद्धतिमा सुधार गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। यसैगरी सांसदहरूले नेपालको हितमा बीआरआई परियोजनालाई कार्यान्वयन गर्नुपर्ने, प्राकृतिक विपत्तिमा परेका नागरिकलाई निशुल्क उपचार गरिनुपर्ने, शान्ति प्रक्रियाको बाँकी काम पूरा नगरिँदा नेपाली सेनाको समेत वृत्ति विकासमा समस्या भएको भन्दै शान्ति प्रक्रियालाई दलहरूले सत्ताको बार्गेनिङ बनाउन नहुने बताउनुभयो। राष्ट्रिय सभाको आजको बैठकले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081लाई विधायन व्यवस्थापन समितिमा पठाएको छ। बैठकले ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतको तर्फबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले प्रस्तुत गर्नुभएको नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको हो। यस्तै आजको बैठकमा विनियोजन विधेयक 2081 अन्तर्गत विभिन्न मन्त्रालय शीर्षकहरूमाथि छलफल भएको छ। छलफलमा सांसदहरूले बजेटले संघीयताको मर्म बमोजिम सबै क्षेत्र, निकाय र समुदायलाई समेट्न नसकेको बताउनुभयो। सांसदहरूले बजेटमा आर्थिक अनुशासन पालना नभएको, टुक्रे योजना राखिएको, कृषि, पर्यटन, व्यापारमा लगानी गरी रोजगारी सृजना गर्न पर्याप्त बजेट विनियोजन नभएको बताउनुभयो। छलफलमा सत्तापक्षका सांसदहरूले सीमित स्रोत साधनका बीच आर्थिक अवस्था अनुकूलको सन्तुलित बजेट आएको बताउनुभयो। सांसदहरूले सुशासन, सामाजिक न्याय र रोजगारी सृजनामा बजेट केन्द्रित भए पनि समग्र जनअपेक्षालाई सम्बोधन गर्न नसकेको धारणा राख्नुभयो। मन्त्रालयगत शीर्षकमाथिको छलफलमा विकासका निम्ति साझा धारणा बनाउनु पर्ने भन्दै सांसदहरूले आर्थिक वृद्धि गर्न विकास मैत्री कानून निर्माण र सन्तुलित विकास निर्माणलाई बजेटले आत्मसात गर्न नसकेको बताउनुभयो। बैठकमा सांसद किरण बाबु श्रेष्ठले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको विनियोजन विधेयकका शीर्षकमाथि खर्च कटौतीको प्रस्ताव राख्नु भएको छ। राष्ट्रिय सभाको अर्को बैठक भोलि मंगलबार दिउँसो 1:15 बजे बस्नेछ। नेपाली कंग्रेसले महासमितिबाट पारित गरेको दस्तावेजलाई केन्द्रीय समिति बैठकमा लैजाने भएको छ। सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा पार्टीका पदाधिकारी एवं पूर्व पदाधिकारीको आज बसेको बैठकले सो निर्णय गरेको हो। बैठकले ती दस्तावेजलाई अन्तिम रूप दिन केन्द्रीय समितिमा लैजाने निर्णय गरेको पार्टीका केन्द्रीय सदस्य एवं प्रचार विभाग प्रमुख मिन विश्वकर्माले संचारकर्मीलाई जानकारी दिनुभयो। बैठकले पार्टीका धेरैजसो भातृ संस्थाका केन्द्रीय समितिको समयावधि समाप्त भएकाले थप गर्ने विषयमा छलफल भएको पनि उहाँले बताउनुभयो। यसैगरी नेपाल सरकारले चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI का सम्बन्धमा छलफल गरिरहेको सन्दर्भमा बैठकले ऋण नभई अनुदान सहयोग मात्र लिन सकिने धारणा बनाएको नेता विश्वकर्माले जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्न पार्टीका सम्मानित नेता झलनाथ खनालको अध्यक्षतामा 13 सदस्यीय अध्यक्ष मण्डल गठन गरेको छ। पार्टी अध्यक्ष माधव कुमार नेपालको अध्यक्षतामा आज बसेको महाधिवेशनको बन्द सत्रले अध्यक्ष मण्डल गठन गरेको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले विद्युतीय सामग्री र ब्रेक सुमा लुकाएर 31 अर्ब रुपैयाँभन्दा बढी रकम बराबरको सुन तस्करी भएको बताएको छ। 2080 साल साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ब्रेक सुमा लुकाएर ल्याएको 60 किलो 716 ग्राम सुन तस्करीको अनुसन्धानका क्रममा विभिन्न 5वटा नक्कली कम्पनी मार्फत हालसम्म 31 अर्ब 82 करोड रुपैयाँभन्दा बढीको सुन तस्करी भएको पाइएको प्रहरीले जनाएको छ। आज आयोजित पत्रकार सम्मेलनमा सीआईबीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी श्यामलाल गेवालीले 60 किलोग्राम सुन तस्करीको अनुसन्धानका क्रममा थप 20 जनालाई पक्राउ गरिएको जानकारी दिनुभयो। ब्रेक सु मार्फत यसअघि 362 किलोग्राम 778 ग्राम अवैध सुन भित्रिएको थियो। अवैध रूपमा भित्रिएका सुनको भुक्तानी प्रक्रिया भने नेपालका दुईवटा पेमेन्ट गेटवे मार्फत गेटवे समेत संलग्न रहेको पाइएको छ। पे वेल नेपाल प्राइभेट लिमिटेड र सजिलो पेमेन्ट सर्भिस प्राइभेट लिमिटेडका खातामा बचत गरी एजेन्ट मार्फत अवैध सुनको भुक्तानी भएको पत्रकार सम्मेलनमा जानकारी गराइयो। सीआईबीले उक्त प्रकरणमा पेवेल नेपाल प्राइभेट लिमिटेड र सजिलो पेमेन्ट सर्भिस प्राइभेट लिमिटेडमा संलग्न सञ्चालक समिति, कर्मचारी र एजेन्ट गरी 8 जनालाई पक्राउ समेत गरेको जनाएको छ। यस्तै वैशाखबाट सुरु गरिएको दोस्रो चरणको अनुसन्धानमा 14 जना नेपाली, 2 चिनिया र 4 भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ परेका भारतीय नागरिकमा बैजनाथ महादत्त गोयल, सिद्धनाथ अशोक गायकवाड, धीरज दिनेश भोइटे र प्रशान्त गणेश बजबलकर रहेका छन्। यस्तै चिनिया नागरिकमा सोनाम गुरुङ भन्ने सराब ग्याल्मो र जेगमा जाक्सी रहेका प्रहरीले जनाएको छ। पक्राउ पर्ने नेपालीमा पर्सा वीरगञ्ज 11 का सुरेन्द्रमान श्रेष्ठ, भक्तपुर सूर्यविनायक 5 का राजु खत्री, मध्यपुर 15 का सुशील जाकीबन्जा, काभ्रे प्लाञ्चोक तेमाल 4 का कान्छा लामा, नमोबुद्ध 10 का भीमप्रसाद तिमल सिन्हा, भुल्बु 1 का रूपक भण्डारी, काठमाडौँ महानगर 7 का प्रज्वल आचार्य, काठमाडौँ सुविधानगरका सुरज शमशेर जबरा, बाफलका कश्यप मानन्दर, गुल्मी सत्यवती 1 का लालबहादुर कुँवर, बारा जितपुर 19 का अरुण कुमार यादव रहेका छन्। पक्राउ परेका विरुद्ध संगठित अपराध, सुनको चोरी पैठारी र केहीलाई बैंकिङ कसुरमा मुद्दा चलाउन सरकारी वकिल कार्यालयमा पठाउने तयारी भइरहेको सीआईबीका प्रवक्ता प्रहरी उपरीक्षक होवेन्द्र बोगटीले जानकारी दिनुभयो। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले राष्ट्रहितलाई केन्द्रमा राखी बढ्दो भू राजनीतिक अवस्थाको विश्लेषण जरुरी रहेको बताउनु भएको छ। परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानद्वारा आज काठमाडौँमा आयोजित कार्यक्रममा उपप्रधानमन्त्री श्रेष्ठले देश र जनताको आधारभूत हितलाई ध्यानमा राख्दै विकास साझेदार लगायत विश्व समुदायसँग सम्बन्ध राख्ने तथा विकसित भू राजनीतिक घटनाक्रमको मापन हुनुपर्ने बताउनुभयो। जलवायु परिवर्तन, साइबर र ऊर्जा सुरक्षा, अन्तर्राष्ट्रिय संगठित अपराध, कृत्रिम बौद्धिकता जस्ता नवीन र विकास हुँदै गरेका चुनौतीका कारण अन्तर्राष्ट्रिय सहयोग र संवादको दायरा थप फराकिलो भएको उपप्रधानमन्त्री श्रेष्ठले उल्लेख गर्नुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले 3 मुख्य दलका प्रमुख सचेतकसँग छलफल गर्नुभएको छ। लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 मा प्राप्त संशोधनबारे उहाँले प्रमुख सचेतकहरूसँग छलफल गर्नुभएको हो। नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखक, नेकपा एमालेका महेश बर्तौला र नेकपा माओवादी केन्द्रका हितराज पाण्डेसँग मन्त्री भण्डारीले छलफल गर्नुभएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले भ्रमण भिसा र व्यक्तिगत श्रम स्वीकृतिमा वैदेशिक रोजगारीमा पठाउने प्रक्रिया रोक्न आग्रह गर्नुभएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी संघको 32औं स्थापना दिवस तथा 30औं वार्षिक साधारण सभाको उद्घाटन कार्यक्रममा आज मन्त्री अर्यालले भ्रमण र व्यक्तिगत श्रम स्वीकृतिमा हुने ठगी रोक्न सहयोगका लागि सबैलाई आग्रह गर्नुभयो। संघका अध्यक्ष राजेन्द्र भण्डारीले वैदेशिक रोजगारी शुल्क वैज्ञानिक बनाइनुपर्ने, इजरायल, जापान र कोरियाको रोजगारी खोल्नुपर्ने, 100 श्रमिक पठाउने बाध्यकारी व्यवस्थालाई पुनरावलोकन गर्नुपर्ने माग राख्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले नेपाल वायुसेवा निगमको गरिमा सबैले रक्षा गर्नुपर्ने बताउनु भएको छ। निगमको 66औं वार्षिक उत्सवको अवसरमा आज आयोजित कार्यक्रममा उहाँले विभिन्न आरोह अवरोहका बीच राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई उडानमा अलग्गै पहिचान बनाउन सफल निगमको गरिमामाथि आँच पुर्याउन नहुनेमा जोड दिनुभयो। विक्रमसम्म 2015 असार 17 गते शाही नेपाल वायुसेवा निगमका रूपमा स्थापित निगम नेपालको सबैभन्दा पुरानो विमान सेवा प्रदायक हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवले स्वास्थ्य क्षेत्रमा जनशक्ति थप्ने तयारी भइरहेको बताउनु भएको छ। आज स्वास्थ्य मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा मन्त्री यादवले देशभर करिब 92,000 स्वास्थ्य जनशक्तिको दरबन्दी बढाउन संगठन तथा व्यवस्थापन सर्वेक्षण ONM को काम भइरहेको बताउनुभयो। अविरल वर्षाका कारण गएको पहिरोले ओखलढुङ्गामा 5 घर परिवार विस्थापित भएका छन् भने 23 घर पहिरोको जोखिममा परेका छन्। मोलुङ गाउँपालिका 7 जेसे गौरी डाँडाका 5वटा घरमा क्षति भएपछि पीडित परिवारलाई सुरक्षित स्थानमा सार्ने प्रयास भइरहेको वडा अध्यक्ष हेमबहादुर सुनवारले बताउनुभयो। दाङको घोराही 16 रातामाटाका 15 जना महिला मिलेर दैनिक 500 बढी दुना टपरी उत्पादन गर्न थालेका छन्। उनीहरू आफूलाई आर्थिक रूपमा सक्षम बनाउन तल्लीन छन् भने वन जंगलमा खेर जाने सालको पातको समेत सदुपयोग हुन थालेको छ। दाङबाट संवाददाता प्रेमबहादुर रामजाको रिपोर्ट।
2073 सालमा स्थापना गरेको सहारा दुना टपरी लघु उद्यम स्थापना भएपछि उनीहरूको दैनिकी फेरिएको हो। उद्योगमा आबद्ध भएका 15 जना दिदी बहिनीहरूले घरमा खाना खाइसकेपछि बिहान 10 बजेदेखि बेलुकी 4 बजेसम्म उद्योगमै दिन बिताउने गरेका छन्। कमला चौधरी।
घरमा चलाउने दुना खुट्टीमा अब लापा बनाएर तालिम लिएर।
परम्परागत रूपमा हातले तयार पार्ने दुना टपरी उनीहरूले अहिले मेसिनले तयार पार्ने गरेका छन्। दैनिक रूपमा 500 दुना टपरी उत्पादन गरेर दुनालाई 2.5 रुपियाँमा बिक्री गर्छन् भने टपरीलाई प्रति पिस 5 रुपियाँमा बिक्री गर्ने गरेका छन्। दुना टपरीबाटै आम्दानी हुन थालेपछि उद्योगी सदस्य सीता चौधरी दङ्ग पर्नु भएको छ।
वन जाने, पात टिपेर ल्याउने, दिदी बहिनीसँग ल्याएर हातले मात्रै खुट्थ्यौँ बाबु, टपरी पनि हातले, दुना पनि हातले खुटेर त्यो यसो घर खर्च सबै चल्थ्यो।
वन जंगलमा खेर गइरहेको सालको पातलाई प्रयोग गर्ने गरेका उनीहरूको उद्योगलाई कहिलेकाहीँ जंगलमा हुने डढेलोले समस्या बनाउने गरेको छ। कच्चा पदार्थ जंगलमै हुने अवस्थामा डढेलो लागेपछि समस्या हुने गरेको उद्योगकी अध्यक्ष शान्ति चौधरीले बताउनुभयो।
आफ्नो वनमा आगो लगाइगयो, आगो नलाए पनि अलिकति हुन्थ्यो, समस्या भइगयो पात नभएर।
देशमा आय आर्जन गर्नका लागि केही छैन भन्नेहरूको लागि घोराईका 15 जना दिदीबहिनीहरूले उत्पादन गर्ने गरेको दुना टपरी उद्योग नमुनाको रूपमा स्थापित हुन थालेको छ भने खेर गइरहेको उनीहरूको दिउँसोको समय उत्पादनमा जोडिएको छ। प्रेमबहादुर रामजा, रेडियो नेपाल, दाङ।
अब अन्तर्राष्ट्रिय समाचार। भारी वर्षाका कारण ऐवारवाडी नदीको खतरा बढेपछि उत्तरी म्यानमारको काचिन राज्यका झण्डै 2000 घर परिवारलाई सुरक्षित स्थानमा सारिएको काचिन राज्य सरकारले जनाएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार भारी वर्षाका कारण माइटाकाइना र वाइङमाओ सहरमा 1000 भन्दा बढी मानिस फँसेका छन्। आगामी 2 दिन नदीको बहाव अझै 2 फिट बढ्ने र माइटकाइना टाउनसिपको खतराको संकेतभन्दा माथि रहने अनुमान गरिएको छ। इजरायलले गाजाको सबैभन्दा ठूलो अस्पतालका प्रमुखसहित 50 भन्दा बढी बन्दीलाई रिहा गरेको छ। 7 महिनाभन्दा लामो समयदेखि हिरासतमा रहेका अस्पतालका निर्देशक मोहम्मद अब सल्मिया सहित दर्जनौं प्यालेस्टिनी कैदीहरूलाई उपचारका लागि इजरायली सेनाले घेराबन्दी गरिएको गाजा क्षेत्रमा फर्कन अनुमति दिएको हो। एक इजरायली मन्त्री र घेराबन्दी गरिएको क्षेत्रका चिकित्सा स्रोतका अनुसार अल सिफाका अस्पताल निर्देशक साल्मिया 50 भन्दा बढी प्यालेस्टिनी मध्ये रिहा भई उपचारका लागि गाजा फर्किएका हुन्। 7 महिनाभन्दा बढी हिरासतबाट मुक्त भएपछि निर्देशक साल्मियाले आफ्नो नजरबन्दको क्रममा गम्भीर यातना दिइएको बताउँदै यातनाले गर्दा आफ्नो औँला भाँचिएको जानकारी गराउनुभयो। कैदीहरूलाई धेरै यातना दिइने बताउँदै धेरै कैदीले खाना र औषधिबाट वञ्चित रहनु परेको र उनीहरूको मृत्यु समेत हुने गरेको उहाँले पत्रकार सम्मेलनमा बताउनुभयो। इजरायली सेनाले अल सिफामा छापामारी साल्मिया लगायत सयौंलाई नोभेम्बरमा हिरासतमा लिएको थियो। युद्ध हमासको अक्टोबर 7 को आक्रमणबाट सुरु भएको थियो, जसमा करिब 1200 व्यक्तिको मृत्यु भएको थियो। हमासको नियन्त्रण क्षेत्र गाजा स्थित स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार इजरायलको जवाफी कारबाहीमा हालसम्म अधिकांश नागरिक सहित कम्तीमा 37,877 जनाको मृत्यु भएको छ। अब आर्थिक समाचार अर्जुन श्रेष्ठबाट।
कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरको अनुसन्धान तथा प्रसारण निर्देशनालयले विश्वविद्यालय व्यावसायिक केन्द्र सञ्चालन गर्ने भएको छ। केन्द्रले व्यवसाय सञ्चालनका लागि घुम्ती कोष परिचालन गर्न लागेको हो। निर्देशनालयका निर्देशक डाक्टर ऋषिराम कट्टेलले विश्वविद्यालय अनुदान आयोगले सुरुमा 2 करोड रुपियाँ उपलब्ध गराउने र पछि क्रमशः बजेट थप गर्दै लैजाने गरी कोष सञ्चालनमा ल्याउन लागि जानकारी दिनुभयो। कोष परिचालन अन्तर्गत स्नातक वा सोभन्दा माथि पढ्दै गरेका विद्यार्थी, प्राध्यापक र प्राविधिक कर्मचारीको समूह बन्नेछ। सो समूहलाई प्रस्तावका आधारमा 20 देखि 40 लाख रुपियाँ रकम 3 वर्षका लागि बिना ब्याजमा उपलब्ध गराउने तयारी गरिएको छ। सो कोषका लागि कृषि, पशु, भेटनरी, माछा लगायतको उत्पादन र बजारीकरण सम्बन्धी प्रस्ताव आह्वान गरिनेछ। बिउ उत्पादन, बिरुवा उत्पादन, किरा मार्न उत्पादन हुने किरा, हाइटेक नर्सरी जस्ता परियोजनामा लगानी गरिनेछ। आन्तरिक तथा बाह्य पर्यटकको यात्रालाई सहज बनाउन रसुवागढी स्थित अध्यागमन कार्यालयले 3 भाषाको साइन बोर्ड प्रयोगमा ल्याएको छ। कार्यालय प्रमुख मुरारी निरौलाले नेपाली, चिनिया र अंग्रेजी भाषामा साइन बोर्ड प्रयोगमा ल्याइएको बताउँदै साइन बोर्डले पर्यटकको आवागमनमा थप सहज हुने जानकारी दिनुभयो। कार्यालयका अनुसार चालु आर्थिक वर्षको साउनदेखि हालसम्म 1072 जनाले मानसरोवर, 22 जनाले लासा, 40 जनाले लासा र कैलाश दुवै स्थानका लागि र 5 जनाले गन्जाउ लगायत अन्य स्थान जानका लागि अनुमति लिएका छन्।
काभ्रे पलाञ्चोकको खानीखोला गाउँपालिकाले कफी उत्पादक कृषकलाई अनुदान उपलब्ध गराएको छ। कफीमा जसको उत्पादन उसैलाई अनुदान कार्यक्रम अन्तर्गत कृषकलाई अनुदान वितरण गरिएको हो। बागमती प्रदेश सामाजिक विकास मन्त्रालय र गाउँपालिकाको साझेदारीमा सञ्चालित गृहिणी महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत महिलालाई उद्यमी बनाउन कफी उत्पादक कृषक समूहलाई 21 लाख रुपैयाँ अनुदान वितरण गरिएको गाउँपालिकाका अध्यक्ष इन्द्रबहादुर थिङले जानकारी दिनुभयो। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक सोमबार दोहोरो अङ्कले उकालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 16.29 अङ्कले उकालो लागेर 2053.38मा पुगेको छ। सोमबार कुल 71,65,735 किता सेयर 2,99,99,65,021 रुपैयाँमा खरिद बिक्री भएका छन्।
अब खेल समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रकाश दाहाल स्मृति चौथो महिला तथा पुरुष खुल्ला राष्ट्रिय बक्सिङ प्रतियोगिताको आज काठमाडौँमा उद्घाटन गर्नुभएको छ। प्रकाश दाहाल फाउन्डेसन र बक्सिङ महासंघको संयुक्त आयोजनामा आजदेखि काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा सुरु भएको प्रतियोगितामा देशभरका 250 जनाको सहभागिता रहने आयोजकले जनाएको छ। प्रतियोगिताको उद्घाटन समारोहलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले दिवंगत प्रकाश दाहालको जन्मजयन्तीको अवसर पारेर सुरु गरिएको प्रतियोगितामा युवाहरूको उपस्थितिले प्रकाश युवामाझ लोकप्रिय रहेको आफूले महसुस गरेको बताउनुभयो। उहाँले प्रतियोगिताको सफलताको शुभकामना व्यक्त गर्नुहुँदै यस प्रतियोगिताले बक्सिङ खेलमा थप योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। आजदेखि सुरु भएको प्रतियोगिता यही असार 21 गतेसम्म सञ्चालन हुनेछ। सल्यानको छत्रेश्वरी गाउँपालिकामा तेस्रो अध्यक्ष कप सुरु भएको छ। आजदेखि सुरु भएको गाउँपालिका अध्यक्ष कप अन्तर्गत भलिबल र ब्याडमिन्टन खेल प्रतियोगिता सञ्चालन भइरहेका छन्। अध्यक्ष कपको उद्घाटन गर्दै कर्णाली प्रदेशसभा सदस्य सुरेश अधिकारीले खेल क्षेत्रको विकासका लागि छत्रेश्वरीसँग समन्वय गरेर अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। खेलले व्यक्तिलाई शारीरिक र मानसिक रूपमा तन्दुरुस्त गराउने मात्र नभई अनुशासित समेत बनाउने भन्दै खेलकुदको महत्वबारे उहाँले चर्चा गर्नुभयो। कार्यक्रममा छत्रेश्वरी गाउँपालिकाका अध्यक्ष ओजबहादुर बुढाथोकीले स्वस्थ प्रतिस्पर्धाको भावना जागृत गर्दै परिश्रमी खेलाडीहरू उत्पादनसँगै खेलकुदको विकासका लागि गाउँपालिकाले प्राथमिकताका साथ काम गरिरहेको बताउनुभयो। भलिबल खेल प्रतियोगितामा 7वटा समूह र ब्याडमिन्टन प्रतियोगितामा 15वटा समूहले प्रतिस्पर्धा गरिरहेका छन्। नृत्य प्रतियोगितामा 10 जना प्रतियोगीले भाग लिएका छन्। अब मौसम। आजबाट बिहिबारसम्म देशभर मौसम बदलिरही देशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा हुनुको साथै कोशी प्रदेश, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा तथा मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको मौसम विज्ञान विभागले जनाएको छ। भारी वर्षाका कारण भूक्षय, पहिरो तथा गेग्रान बहावको जोखिम, सहरी तथा तराई क्षेत्र डुबानको जोखिम, ठूला तथा साना नदी नाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने, दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायात समेत प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता तथा पूर्व तयारी अपनाउन विभागले विशेष बुलेटिन जारी गर्दै सर्वसाधारण तथा सबै सरोकारवाला निकायहरूमा अनुरोध समेत गरेको छ। गत 24 घण्टामा देशका प्रमुख 5 सहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम 28.9, न्यूनतम 21.2 डिग्री सेल्सियस, वर्षा 3.6 मिलिमिटर। काठमाडौँको अधिकतम 29.5, न्यूनतम 21.2, वर्षा 39.5 मिलिमिटर। पोखराको अधिकतम 31.2, न्यूनतम 23 डिग्री सेल्सियस, वर्षा 127.2 मिलिमिटर। वीरेन्द्रनगरको अधिकतम 33.8, न्यूनतम 25.3, वर्षा फाटफुट र दिपायलको अधिकतम तापक्रम 35.8, न्यूनतम 26.7 डिग्री सेल्सियस। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। सत्ता परिवर्तनका सम्बन्धमा बाहिर आएको हल्लामा कुनै सत्यता नभएको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माद्वारा स्पष्ट। युवा विद्यार्थी स्वदेशमै बस्ने वातावरण निर्माणका लागि विश्वविद्यालयको अग्रसरता अपरिहार्य रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। महासमितिबाट पारित दस्तावेजलाई अन्तिम रूप दिन केन्द्रीय समितिमा लैजाने नेपाली कंग्रेस पदाधिकारी बैठकको निर्णय। विद्युतीय सामग्री र ब्रेकसुमा लुकाएर गत वर्ष साउन 2 गते 31 अर्ब रुपैयाँभन्दा बढीको सुन तस्करी भएको सीआईबीद्वारा जानकारी। र उत्तरी म्यानमारमा बाढीका कारण 2000 भन्दा बढी घर परिवार विस्थापित। रेडियो नेपालबाट साँझ 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
सुन्दै हुनुहुन्छ रेडियो नेपाल। केही बेरमा प्रहरी कार्यक्रम सुन्न सक्नुहुनेछ। अब प्रस्तुत छ घटना र विचार कार्यक्रम।
अभिवादन। कार्यक्रम घटना र विचारमा हार्दिक स्वागत छ। म सागर पन्त। राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमको प्रस्तुति र विश्लेषण सहितको कार्यक्रम घटना र विचार तपाईले साँझ 7 बजेको समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारणबाट सुन्न सक्नुहुन्छ। साथै एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्जबाट एकसाथ प्रसारण हुने कार्यक्रम घटना र विचार हाम्रो वेबसाइट www.onlineradionepal.gov.np मा पनि सुन्न सक्नुहुनेछ। सबैभन्दा पहिले आजका मुख्य मुख्य विषय।
सत्ता समीकरण फेरबदलबारे बाहिर आएका चर्चा सत्य नभएको प्रधानमन्त्री प्रचण्डद्वारा मन्त्री परिषद बैठकमा ब्रिफिङ। सत्ता समीकरण लामो समय जाने गरी एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल भएको सरकारकी प्रवक्ता रेखा शर्माद्वारा जानकारी।
आफू तत्काल प्रधानमन्त्री बन्ने अवस्था नरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। एमालेका मन्त्रीलाई बालकोट बोलाइएको हल्ला निराधार भएको एमालेद्वारा जानकारी।
नेकपा एकीकृत समाजवादीको आगामी नेतृत्वका लागि माधव नेपाल र घनश्याम भुसालबीच प्रतिस्पर्धा हुने लगभग निश्चित। माधव नेपालले अध्यक्ष पद नछाड्ने भएपछि झलनाथ खनाल पक्षले भुसाललाई अघि सार्ने।
र बाल यौन दुराचारमा रामबहादुर बमजनलाई 10 वर्ष कैद र 5 लाख रुपैयाँ क्षतिपूर्ति भराउने अदालतको फैसला लगायतका सामग्री लिएर उपस्थित भएका छौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता समीकरण फेरबदलबारे बाहिर आएका चर्चा सत्य नभएको स्पष्ट पार्नु भएको छ। आज बसेको मन्त्री परिषदको बैठकमा प्रधानमन्त्री प्रचण्डले सत्ता समीकरणबारे बाहिर आएको हल्ला निराधार भएको ब्रिफिङ गर्नुभयो। थप विवरणसहित सहकर्मी हरि रिमाल।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदको बैठकमा सत्ता गठबन्धनमा असमझदारी बढ्यो भनेर बाहिर भएको चर्चामा कुनै सत्यता नभएको स्पष्ट पार्नुभएको छ। आज बसेको मन्त्री परिषदको बैठकमा प्रधानमन्त्री प्रचण्डले बाहिर भएको चर्चाको विषयमा जानकारी गराउनु भएको सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री प्रचण्डले बाहिर चर्चामा आएको विषयको ब्रिफिङ गर्नुहुँदै असमझदारी बढ्यो भनेर आएका कुरामा सत्यता नभएको भन्दै गठबन्धन लामै समय टिक्ने जानकारी गराउनु भएको थियो।
कमरेड केपी ओलीले सबै आफ्ना मन्त्रीलाई 6 बजे बोलाएको भन्ने होइन, पदाधिकारी बैठक बोलाएको भन्ने छ, तर त्यो कहीँ पनि छैन। मन्त्रीहरूलाई थाहा छैन त्यो विषय यहाँ होइन। मन्त्रीहरू क्याबिनेटमा हुनुहुन्छ, उहाँ कार्यकर्ता भेटघाट गरिराख्नु भएको छ, तर बाहिर मिडियामा यसरी न्युज आइरहेको छ। त्यस कारणले गर्दाखेरिमा अब आएका सबै न्युजहरू सत्य हुँदा रहन्छन्, सत्य हुँदैनन् भन्ने कुराको एउटा यो।
मन्त्री शर्माले अहिले राष्ट्रिय सहमतिको सरकार बनाउने विषयमा कुनै पनि छलफल नभएको समेत स्पष्ट पार्नुभयो। यस्तै आज एमालेका मन्त्रीहरूलाई पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवासमा बोलावट भएको भन्ने पनि सो प्रचार गलत भएको बालकोटले जनाएको छ। ओलीले सरकारमा सहभागी मन्त्रीलाई साँझ छलफलमा बोलाएको भन्ने विभिन्न सञ्चार माध्यममा खबर आइरहेको, तर मन्त्रीहरूलाई अध्यक्ष ओलीले छलफलका लागि नबोलाएको बालकोटको फेसबुक पेजबाट जानकारी गराइएको हो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच आज बिहान 3 घण्टा लामो एक्ला एक्लै छलफल भएको छ। एमाले र काङ्ग्रेस मिलेर गठबन्धन गर्ने चर्चा चलिरहेका बेला दुई नेता बीच छलफल भएसँगै यसले राजनीतिमा केही तरङ्ग पैदा गरेको छ। यद्यपि दुई नेता बीचको भेटवार्ता एकदमै सामान्य र नियमित भएको र बाहिर अलिक परिस्थिति नै बिग्रिसक्यो कि भन्ने किसिमले प्रचारबाजी मात्र भएको प्रधानमन्त्रीको सचिवालयले बताएको छ। सरकारको कामलाई थप प्रभावकारी बनाउने बारे प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष ओली बीच छलफल भएको समेत प्रधानमन्त्रीको सचिवालयले स्पष्ट पारेको छ। थप विवरणसहित सहकर्मी हरि रिमाल।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच आज करिब 3 घण्टा लामो एक्ला एक्लै छलफल भएको छ। एमाले र काङ्ग्रेस मिलेर सत्ता गठबन्धन बनाउने चर्चा चलिरहेका सन्दर्भमा दुई नेताबीच यसमै केन्द्रित भएर छलफल भएको हो। भेटवार्तापछि प्रधानमन्त्री प्रचण्डको सचिवालयले सत्ता समीकरणमा उथलपुथल आउन लागेको विषय गलत भएको दावी गरेको छ। दुई नेताबीचको छलफल समसामयिक विषयमा केन्द्रित रहेको प्रधानमन्त्री प्रचण्डको सचिवालयले जनाएको छ। हिजो सिंहदरबारमा संक्षिप्त कुराकानी गर्नुभएका अध्यक्ष प्रचण्ड र ओलीबीच सोमबार लामो छलफल गर्ने तय भए अनुसार नै आज बिहान ओली बालुवाटार जानुभएको थियो। देउबा र ओलीबीच बालकोटमा भएको कुराकानीले नेपाली राजनीतिमा तरङ्ग ल्याए पनि त्यसको असर समीकरणमा नदेखिएको प्रधानमन्त्री प्रचण्डको सचिवालयले जनाएको छ। दुई नेताबीच सौहार्दपूर्ण वातावरणमा कुराकानी भएको उल्लेख गर्दै दुवै नेता दुवै सदनबाट बजेट पारित हुने बित्तिकै सरकारको कामलाई तीव्रता दिने टुङ्गोमा पुगेको जनाइएको छ। बाहिर चर्चा भए जस्तो समीकरणमा दरार नआएको दावी गर्दै दुई शीर्ष नेताबीच सकारात्मक सन्देश दिने गरी छलफल भएको प्रधानमन्त्री प्रचण्डको सचिवालयले जनाएको हो। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसी नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष ओलीबीच विवाद देखिएको छ। संसदबाट टीआरसी विधेयकलाई छिटोभन्दा छिटो पारित गर्ने पक्षमा रहनुभएका प्रधानमन्त्री प्रचण्डलाई ओलीले साथ नदिँदा असन्तुष्ट देखिनु भएको छ भने बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया रद्द गरेको भन्दै एमाले अध्यक्ष ओली असन्तुष्ट रहेको बताइएको छ।
सरकारले विभिन्न 25वटा काण्डहरूको छानबिन गर्न शक्तिशाली आयोग गठन गर्ने तयारी गरेको छ। आज प्रतिनिधि सभामा मौखिक प्रश्नोत्तर कार्यक्रमका क्रममा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले विभिन्न 25वटा भ्रष्टाचारका काण्डहरूको छानबिन गर्न शक्तिशाली आयोग गठन गर्ने तयारी गरेको बताउनु भएको हो। कुनै पनि कालखण्डमा भएका मध्ये भ्रष्टाचारका 25वटा काण्डहरूलाई छानबिन गर्नका निमित्त शक्तिशाली आयोग गठन गर्ने तयारी रहेको भन्दै गृहमन्त्री लामिछानेले भ्रष्टाचारमा संलग्नहरूलाई कारबाहीको दायरमा ल्याउने गरी सरकार अघि बढेको स्पष्ट पार्नुभयो।
सरकारले न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्पमा भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र सोही व्यवस्था अन्तर्गत कोही पनि भ्रष्टाचारीमाथि कानुनी कारवाही अगाडि बढाउने उल्लेख गरिएको छ। भ्रष्टाचारी एक दिन कानुनको कठघरामा आउँछ भन्ने विश्वास नेपाली समाजमा स्थापित गर्न जरुरी भइसकेको छ। त्यसतर्फ सरकारले नीति तथा कार्यक्रम र बजेट मार्फत पनि सम्बोधन गरेको कुरा जानकारी गराउन चाहन्छु।
सबैका पालामा चर्चामा आएको प्रत्येक प्रकरणको छानबिनका लागि राजनीतिक नेतृत्व तयार हुने र अख्तियार प्राप्त निकायले राजनीतिक स्वार्थ प्रेरित नभई निष्पक्ष रूपमा अनुसन्धान तथा अभियोजन गर्ने हो भने भ्रष्टाचार न्यूनीकरण र नियन्त्रण सम्भव रहेको गृहमन्त्री लामिछानेको भनाइ छ।
मेरो र उसको नभनिकन सबैका पालामा चर्चामा आएका प्रत्येक प्रकरणको छानबिनका लागि राजनैतिक नेतृत्व तयार हुने र अख्तियार प्राप्त निकायले राजनीतिक स्वार्थ प्रेरित नभई निष्पक्ष रूपमा अनुसन्धान र अभियोजन गर्ने हो भने न्यूनीकरण हुँदै भ्रष्टाचार नियन्त्रण सम्भव छ।
भ्रष्टाचार नियन्त्रण गर्न आफू र सरकार इमान्दारपूर्वक प्रयासरत रहेको उल्लेख गर्दै गृहमन्त्री लामिछानेले सरकारमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट मार्फत भ्रष्टाचार निवारणका लागि नतिजामुखी प्रयास थालेको बताउनुभयो। सरकारमा रहेका दलहरूको न्यूनतम साझा संकल्पमा पनि भ्रष्टाचार निवारणका लागि कदम चाल्ने उल्लेख छ। भ्रष्टाचार नियन्त्रणका लागि संवैधानिक आयोग र मजबुत संस्थागत संरचना रहेका भए पनि अडचनले ती निकायबाट आशातीत प्रतिफल प्राप्त गर्न नसकेको जनगुनासो कायमै रहेको उहाँको भनाइ थियो। सम्पत्तिको सीमाङ्कन सम्बन्धी कानून निर्माणका लागि सरकार सकारात्मक रहेको उहाँले बताउनुभयो।
लामो समयदेखि थातिरहेको सत्य निरूपण तथा मेलमिलाप टीआरसी र बेपत्ता छानबिन सम्बन्धी विषय टुङ्गो लगाउनका लागि प्रमुख तीन दलको सहजीकरण संयन्त्र गठन भएको छ। कांग्रेसका प्रमुख सचेतक रमेश लेखक, नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला र माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा उक्त संयन्त्रमा रहनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवा बीच गत बिहिबार संयन्त्र बनाउने बारे सैद्धान्तिक सहमति भएको थियो। थप विवरण सहित सहकर्मी हरि रिमाल।
राजनीतिक दलहरूले टीआरसी टुङ्ग्याउन सहजीकरण संयन्त्र गठन गर्ने भएका छन्। लामो समयदेखि थाँती रहेको सत्य निरूपण तथा मेलमिलाप टीआरसी र बेपत्ता छानबिन सम्बन्धी विषय टुङ्गो लगाउन प्रमुख तीन दलको सहजीकरण संयन्त्र गठन भएको हो। कांग्रेसका प्रमुख सचेतक रमेश लेखक, एमाले प्रमुख सचेतक महेश बर्तौला र माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा उक्त संयन्त्रमा रहनुहुने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच गत बिहिबार संयन्त्र बनाउने बारे सैद्धान्तिक सहमति भएको थियो। उक्त सहमति अनुसार आइतबार सहजीकरण गर्ने संयन्त्रमा बस्ने व्यक्तिहरूको नाम टुङ्गो लागेको हो। तीन दलका बीच केही दिन अघि नै सहजीकरणका लागि एउटा संयन्त्र बनाउने कुरा भएको र त्यही अनुसार गठन भएको एमाले प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। कांग्रेस सहितको गठबन्धनकै समयमा अघि बढाउन खोजिएको टीआरसी विधेयक त्यसबेला एमालेको असहमतिका कारण रोकिएको थियो। गत फागुनमा एमाले सहितको नयाँ सत्ता समीकरण बने पनि टीआरसी सम्बन्धी विधेयक संसदमा थन्किएको छ। दुवै गठबन्धनका प्रधानमन्त्री प्रचण्डले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने आफ्नो प्रमुख प्राथमिकता भएको बताउँदै आए पनि अघि बढ्न सकेको छैन। एमाले पीडितलाई केन्द्रमा राखी टीआरसी विधेयक अघि बढाउन पर्ने भन्दै कांग्रेस माओवादी गठबन्धन सरकारले अगाडि बढाउन खोजेको विधेयक रोकेको थियो। तर फागुन तेस्रो साता सत्ता समीकरण परिवर्तन भएपछि एमाले टीआरसी विधेयक अघि बढाउन तयार देखिएको छ। नयाँ समीकरण बनेपछि पाँच राजनीतिक दलले न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्पमा टीआरसी सम्बन्धी कानून तत्काल बनाउने प्रतिबद्धता समेत व्यक्त गरेका थिए।
नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफू तत्काल प्रधानमन्त्री बन्ने अवस्था नरहेको बताउनु भएको छ। आज संसद भवन परिसरमा सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाफ दिँदै एमाले अध्यक्ष ओलीले आफू यो वर्ष प्रधानमन्त्री बन्ने अवस्थामा नरहेको प्रतिक्रिया दिनुभयो। थप विवरण सहित सहकर्मी दुर्गा दाहाल।
नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल प्रधानमन्त्री बन्ने अवस्था नरहेको बताउनु भएको छ। आज संसद भवन परिसरमा संचारकर्मीले राखेको जिज्ञासाको जवाफमा उहाँले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्री बन्ने चर्चा छ नि, शपथ कहिले हुन्छ भन्ने संचारकर्मीको जिज्ञासामा अध्यक्ष ओलीले यो वर्ष प्रधानमन्त्री बन्ने अवस्था नरहेको प्रतिक्रिया दिनुभएको हो।
यो वर्ष भन्ने जस्तो लाग्दैन।
यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भएको भेटबारे पार्टी बैठकमा ब्रिफिङ गर्नुभएको छ। देउवा निवास बुढानीलकण्ठमा बसेको पदाधिकारी बैठकमा ओलीसँगको भेट सौहार्दपूर्ण भएको जानकारी गराउनु भएको छ। शीर्ष नेताहरूबीच छलफल हुँदा सरकार परिवर्तनको विषय चर्चा हुनु स्वाभाविक भए पनि सरकार परिवर्तनको विषयमा छलफल नभएको नेताहरूले बताएका छन्।
60 किलो सुन तस्करी प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेपालमा 32 क्विन्टल सुन तस्करी भएको निष्कर्ष सहितको प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाएको छ। सीआईबीले हिजो बेलुका अबेर सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको हो। यसअघि 60 किलो सुन तस्करीमा एउटा मुद्दा दायर भएको थियो। यो दोस्रो मुद्दा दायर हुन लागेको जिल्ला सरकारी वकिलको कार्यालयका प्रमुख सन्देश श्रेष्ठले जानकारी दिनुभयो। 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धानका क्रममा थप तथ्यहरू फेला परेको प्रहरीले बताएको छ। थप विवरण सहित सहकर्मी हरि रिमाल।
60 किलो सुन तस्करी प्रकरणको अनुसन्धानका क्रममा थप तथ्यहरू फेला परेको प्रहरीले जनाएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले त्यस प्रकरणमा थप 20 जनालाई पक्राउ गरेको छ। पक्राउ परेमा 4 भारतीय र 2 जना चिनिया नागरिक समेत रहेका छन्। सीआईबी प्रमुख एआईजी श्याम गेवालीले यस प्रकरणमा खुलेका थप तथ्यहरू सार्वजनिक गर्नुभएको हो। ब्रेकसु लगायतका विभिन्न सामानमा लुकाएर ल्याउने क्रममा 2080 साल साउन 2 गते प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 60 किलो सुन बरामद गरेको थियो। सीआईबीको अनुसन्धान अनुसार यही तस्करीमा संलग्न समूहले 3194 किलो सुन तस्करी गरेको खुलासा भएको छ, जसमा ब्रेकसुमा लुकाएर मात्र 362 किलो 778 ग्राम सुन तस्करी गरिएको पाइएको छ। यस्तै विभिन्न इलेक्ट्रोनिक सामानमा भने 2831 किलो 890 ग्राम तस्करी भएको खुलेको सीआईबीको निष्कर्ष छ। ठूलो परिणाममा सुन तस्करी भए पनि त्यो सुन कहाँ छ भन्ने बारे अझै अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। अवैध सुनको भुक्तानी प्रक्रियामा नेपालका दुईवटा पेमेन्ट गेटवे समेत संलग्न भएको प्रहरीले खुलासा गरेको छ। पेवेल नेपाल प्राइभेट लिमिटेड र सजिलो पेमेन्ट सर्भिस प्राइभेट लिमिटेडको खातामा बचत गरी एजेन्ट मार्फत अवैध सुनको भुक्तानी भएको सीआईबी प्रमुख गेवालीले जानकारी दिनुभयो। स्थापनादेखि यी गेटवे मार्फत 1 खर्ब 23 अर्बको कारोबार रहेकोमा भौचर डिपोजिट गरी 96 अर्ब बराबरको कारोबार गरेको देखिएको छ। उक्त प्रकरणमा संलग्न सञ्चालक समिति, कर्मचारी र एजेन्ट गरी 8 जना पक्राउ परेका छन्। ब्रेकसुमा लुकाएर ल्याएको सुनको परिणाम 362 किलो 778 ग्राम रहेको देखिएको भन्दै सीआईबीले 2080 भदौ 31 गते 29 जना उप अभियोग पत्र दायर गरेको थियो। उनीहरूबाट 3 अर्ब 50 करोड 2,16,552 रुपियाँ मागदाबी गरिएको थियो। सीआईबीले पक्राउ परेका मध्ये 24 जना अभियुक्तहरू पूर्वपक्षका लागि थुनामा पठाएको छ।
अर्थमन्त्री वर्षमान पुनले लगानी सम्मेलनले नेपालमा लगानीको वातावरण रहेको प्रश्न पारेको बताउनु भएको छ। आज प्रतिनिधि सभा बैठकको प्रश्नोत्तरमा अर्थमन्त्री पुनले लगानी सम्मेलनका कारण निजी क्षेत्रको मनोबल वृद्धि भएको र सम्भावित विदेशी लगानीकर्ताहरूसँग प्रत्यक्ष भेटघाट भएको बताउनुभयो। मन्त्रालयगत बजेट विनियोजनको आधार पनि प्रचलित व्यवस्था र मापदण्डलाई टेकेर नै निर्धारण गरिएको मन्त्री पुनको भनाइ छ। थप विवरण सहित सहकर्मी दुर्गा दाहाल।
अर्थमन्त्री वर्षमान पुनले लगानी सम्मेलनले नेपालमा लगानीको वातावरण रहेको प्रश्न पार्नु भएको छ। आज प्रतिनिधि सभा बैठकको प्रश्नोत्तरमा
विदेशी लगानीकर्ता तथा स्वदेशी निजी क्षेत्रका संगठनहरूबीच भेटघाट र छलफल गरी विदेशी लगानीको लागि उपयुक्त आधार तयार भएको यही उपलब्धिहरू यस लगानी सम्मेलन 2081 वैशाख 16 र 17 गते सम्पन्न तेस्रो लगानी सम्मेलनका उपलब्धिहरूको रूपमा रहेका छन्।
अर्थमन्त्री पुनले लगानी सम्मेलनका कारण निजी क्षेत्रको मनोबल वृद्धि भएको र सम्भावित विदेशी लगानीकर्ताहरूसँग प्रत्यक्ष भेटघाट भएको भन्दै यसले लगानीका लागि उपयुक्त आधार रहेको सन्देश गएको स्पष्ट पार्नु भएको हो। लगानी सम्मेलनको सन्दर्भमा लगानी सहजीकरणका लागि कानून संशोधन भएको, इन्भेस्टमेन्ट गाइड तथा सेक्टोरल प्रोफाइल तयार भएको भन्दै मन्त्री पुनले संविधानमा भएका व्यवस्था अनुसार नै संसदको सुझावलाई समेटेर बजेट तयार गरिएको जानकारी दिनुभयो।
नेपालको संविधानमा भएको व्यवस्था अनुसार प्रचलित ऐन नियम बमोजिम सालबसाली रूपमा बजेटका सिद्धान्त र प्राथमिकतामा का विषयहरूमा सार्वभौम संसदमा छलफल भई संसदले दिएको तदनुरूपको सुझाव अनुसार नेपाल सरकारको नीति र कार्यक्रम अनुसार राष्ट्रिय योजना आयोगबाट स्रोत अनुमान गरी सम्बन्धित मन्त्रालय, आयोग, निकाय, कार्यालयहरूसँग छलफल गरी सोका आधारमा प्राप्त बजेटको सीमा अनुसार।
मन्त्रालयगत बजेट विनियोजनको आधार पनि प्रचलित व्यवस्था र मापदण्डलाई टेकेर नै निर्धारण गरिएको मन्त्री पुनको भनाइ छ।
नेकपा एकीकृत समाजवादीको आगामी नेतृत्वका लागि माधव कुमार नेपाल र घनश्याम भुसाल बीच प्रतिस्पर्धा हुने लगभग निश्चित भएको छ। बन्द सत्र जारी रहँदा भावी नेतृत्वका लागि नेपाल र भुसाल बीच प्रतिस्पर्धा हुने तयार भएको हो। माधव नेपालले अध्यक्ष पद नछाड्ने भएपछि झलनाथ खनाल पक्षले भुसाललाई अघि सार्न लाग्नु भएको बताइएको छ। यद्यपि माधव नेपालले भुसाललाई महासचिवमै दोहोरिन प्रस्ताव गर्नुभएको छ। थप विवरण सहित सहकर्मी हरि रिमाल।
एकीकृत समाजवादी पार्टीको महाधिवेशनमा पार्टीका तर्फबाट विभिन्न प्रस्तावहरू बन्द सत्रमा पेश भएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले यसअघिका कार्यक्रमको रक्षा र विकास गरेर नेपाली जनता र राष्ट्रलाई अग्रगतितिर लैजान नसकिने निष्कर्ष प्रस्तुत गर्नुभएको छ। पार्टीको
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।
जय नेपाल। सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन। नेपाल प्रहरी प्रधान कार्यालयद्वारा तयार पारिएको यो कार्यक्रमलाई तपाईले रेडियो नेपाल, मेट्रो ट्राफिक एफएम लगायत देशभरका विभिन्न एफएम स्टेशनहरूबाट समेत सुन्दै आउनु भएको छ भने नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा पनि सुन्न सक्नुहुन्छ। आजको प्रहरी कार्यक्रममा प्रहरी समाचारको साथमा नाटक कृत्य प्रस्तुत गर्छौं। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा भने प्रहरी समाचार।
विभागीय समाचार।
मित्र राष्ट्र फ्रान्सको पेरिसमा सञ्चालन हुने ग्रीष्मकालीन पेरिस ओलम्पिकमा नेपाल प्रहरीकी जुडो खेलाडी मनिता श्रेष्ठ प्रधान छनौट हुन सफल भएकी छिन्। आगामी 2081 साउन 11 गतेदेखि 30 गतेसम्म सञ्चालन हुने उक्त प्रतियोगितामा अन्तर्राष्ट्रिय जुडो महासंघबाट वाइल्ड कार्ड मार्फत उनी छनौट भएको नेपाल प्रहरी खेलकुद समितिले जनाएको छ।
अपराध समाचार।
आफ्नै 50 वर्षीय भाउजू सीतादेवी यादवको हत्या गरेको अभियोगमा महोत्तरी जिल्ला औरही नगरपालिका 4 बस्ने 46 वर्षीय रामजगत यादवलाई असार 12 गते प्रहरीले पक्राउ गरेको छ। यसैगरी झापा जिल्ला भद्रपुर नगरपालिका 2 बस्ने 70 वर्षीय गौरीमाया तामाङको धारिलो हतियार सिक्कल प्रहार गरी हत्या गरेको अभियोगमा सोही ठाउँ बस्ने 40 वर्षीय राजेश तामाङलाई असार 14 गते प्रहरीले पक्राउ गरेको छ।
एक थान कटुवा पेस्तोल सहित झापा जिल्ला बिर्तामोड नगरपालिका 7 बस्ने 30 वर्षीय सुरेश पराजुलीलाई सोही ठाउँबाट असार 12 गते प्रहरीले पक्राउ गरेको छ।
विवाहको बहानामा चीन पुर्याई मानव बेचबिखन गरेको अभियोगमा उदयपुर जिल्ला त्रियुगा नगरपालिका 1 की 31 वर्षीय सुन्दरी राईलाई असार 11 गते प्रहरीले पक्राउ गरेको छ। चीन स्थित नेपाली राजदूतावासको समन्वयमा असार 9 गते उद्धार भई नेपाल फर्किएकी पीडितको उजुरीको आधारमा मानव बेचबिखन अनुसन्धान ब्युरो बबर महलबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। राईले पीडितलाई सामाजिक सञ्जाल मेसेन्जर मार्फत कुराकानी गरी विभिन्न प्रलोभन देखाई पीडितलाई काठमाडौँको ठमेलमा चिनिया केटासँग भेट गराई 2080 फागुन 10 गते भिजिट भिसामा चीन पुर्याई 1,50,000 रुपियाँमा चिनिया नागरिकलाई बेचबिखन गरेको अनुसन्धानबाट खुल्न आएको छ।
नियन्त्रित लागु औषध ट्रामानिल 9900 क्याप्सुल सहित सुनसरी जिल्ला इटहरी उपमहानगरपालिका 8 बस्ने 24 वर्षीय कृष्ण बहादुर विक र 25 वर्षीय दिनेश निरौलालाई धरान उपमहानगरपालिका 8बाट असार 12 गते प्रहरीले पक्राउ गरेको छ। यसैगरी नियन्त्रित लागु औषध नाइट्राभेट 180 ट्याब्लेट सहित सर्लाही जिल्ला लालबन्दी नगरपालिका 1 बस्ने 21 वर्षीय रोशन खड्कालाई मलङ्गा नगरपालिका 7बाट असार 13 गते प्रहरीले पक्राउ गरेको छ।
ललितपुर महानगरपालिका 3 पुलचोक स्थित लालीगुराँस सहकारी संस्थामा रहेको बचतकर्ताहरूको निक्षेप अपचलन गरी ठगी गरेको अभियोगमा संस्थाका अध्यक्ष समेत 4 जनालाई असार 14 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा संस्थाका अध्यक्ष काठमाडौँ महानगरपालिका 4 बस्ने 76 वर्षीय अमरदास श्रेष्ठ, संस्थाका सचिव एवं प्रमुख कार्यकारी अधिकृत गोर्खा जिल्ला सिरान्चोक गाउँपालिका 2 घर भई ललितपुर भैँसेपाटी बस्ने 46 वर्षीय सुरेन्द्र भण्डारी, संस्थाका कोषाध्यक्ष काठमाडौँ महानगरपालिका 2 बस्ने 75 वर्षीय अमृत कुमार अर्याल र संस्थाका सदस्य ललितपुर महानगरपालिका 11 घर भई काठमाडौँ महानगरपालिका 6 बस्ने 61 वर्षीय कदम बाबा जोशी प्रधान रहेका छन्। उनीहरूले आकर्षक ब्याज दिने र चाहिएको बखत जम्मा भएको रकम झिक्न मिल्ने भनी विश्वास दिलाई सञ्चालकहरूलाई लाभ र बचतकर्तालाई हानि पुग्ने गरी बचतकर्ताहरूको निक्षेप अपचलन गरी ठगी गरेको प्रारम्भिक अनुसन्धानको क्रममा खुल्न आएको छ। उक्त सहकारीमा 22,000 बचतकर्ताहरूको करिब 6 अर्ब 30 करोड निक्षेप रहेको खुल्न आएको छ।
परिसर ललितपुरमा 2080 चैत 1 गते ठगी सम्बन्धी कसुरमा मुद्दा दर्ता भई फरार रहेका उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनबाट खटिएको प्रहरीले काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरेको हो।
भन्सार छली गरी अवैध रूपमा संकलन गरी लैजान लागेको करिब 50 ग्राम तौलको सुन जस्तो देखिने पहेँलो धातुको सिक्री 2 थान सहित सिराहा जिल्ला सिराहा नगरपालिका 16 का 33 वर्षीय अशोक पासवान समेत 3 जनालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँबाट असार 13 गते प्रहरीले पक्राउ गरेको छ। यसैगरी अवैध रूपमा भन्सार छली लैजान लागेको 220 ग्राम तौलको सुन जस्तो देखिने धातुको बाला 4 थान र औंठी 1 थान सहित भारतीय नागरिक 32 वर्षीय बेथलेहमलाई असार 15 गते प्रहरीले पक्राउ गरेको छ। फ्लाइ दुबईको उडानद्वारा दुबईबाट काठमाडौँ आएकी उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँबाट चाँदीको लेप लगाइएको उक्त धातुका गहना सहित प्रहरीले पक्राउ गरेको हो।
दाङ जिल्ला बंगलाचुली गाउँपालिका 5 बस्ने 73 वर्षीय ओबिराम घरतीको गोठमा आगजनी गरेको अभियोगमा निजकै बुहारी 26 वर्षीय खेमा घरतीलाई असार 15 गते प्रहरीले पक्राउ गरेको छ।
सवारी ज्यान मुद्दाका फरार प्रतिवादी ललितपुर महालक्ष्मी नगरपालिका 6 बस्ने 39 वर्षीय लिलेन्द्र श्रेष्ठलाई असार 11 गते प्रहरीले पक्राउ गरेको छ। जिल्ला अदालत काठमाडौँको 2062 भदौ 10 गतेको फैसलाले 11 महिना 5 दिन कैद सजाय ठहर भई फरार रहेका उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनबाट खटिएको प्रहरीले ललितपुरको इमाडोलबाट पक्राउ गरेको हो। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
ओहो काकी, हातभरि टन्नै छ त, के लिएर आउनुभयो?
घाँस काट्न जंगल गएकी थिएँ, च्याउ भेटे अनि लिएर आएकी बाबु।
च्याउ त लिनुभयो काकी, तर यो खान मिल्ने।